फेरि चैत 5 गते आउँदैछ होइन?
चैत 5।
चैत 5 गते आउँदैछ। टिक्न नसकेर त्यो सङ्गठनको जन्म भएको, हामीसँग टिक्न नसकेर जन्म भएको सङ्गठन फेरि चैत 5 गते हामीसँग भिड्न आउँदैछ। अब तपाईँहरूले त्यसको तयारी गरिहाल्नुहुनेछ। त्यो समयदेखि नभएका सम्मेलनहरू विद्यार्थीबाट फेरि हामीले सुरु गरेका छौँ र 2 महिनाभित्र आम रूपमा जनसङ्गठनका सम्मेलनहरू गरिसक्नेछौँ चैतभित्र। जिम्मेवारी पाउन गाह्रो छैन, पाइहालिन्छ, तर त्यो जिम्मेवारी पुरा गर्न चाहिँ गाह्रो छ। साथीहरूले ठुला ठुला अपेक्षाहरू गरे हुन्छ। आफ्ना प्रतिनिधिले, आफूले छानेको प्रतिनिधिले यस्तो राम्रो व्यवहार देखाउनेछ, आचरण देखाउनेछ, शील स्वभाव देखाउनेछ, विद्यार्थीहरूका बिचमा हाई हाई हुनेछ, आफ्नो समाजमा हाई हाई हुनेछ, युवाहरूका बिचमा एउटा नमुना युवाको रूपमा हुनेछ मेरो प्रतिनिधि भन्ने अपेक्षा गरेका हुन्छन्। त्यो कुरा ख्याल राख्नुपर्छ। अहिले तपाईँहरूले सोभियुको निर्वाचनमा जाँदा अब त्यहाँ सोभियुको निर्वाचनका मैदानमा गएर कन्भिन्स गर्छु भनेर कसले अस्ति नै फकाइसकेका हुन्छ, कसले दिग्भ्रमित गरिसकेका हुन्छ, कसले भड्काइसकेका हुन्छ, कसले गलत बाटोतिर लगिसकेका हुन्छ, अनि गएर त्यहाँबाट तान्न खोज्दाखेरि म त गलत बाटोमा लागिसकेँ भन्दैछ। त्यसकारण अहिले नै यति बेलै तपाईँहरूले 1 महिना बाँकी छँदै, ठ्याक्कै 1 महिना छ होइन, ठ्याक्कै 1 महिना छ, 1 महिना बाँकी छँदै तत्कालैबाट तपाईँहरू तिनीहरूका बिचमा तपाईँहरूलाई 8-10 घन्टा सुत्नका लागि छुट छ, अरू धेरै कुरा गर्न भ्याउने स्थिति भएन। फेरि पछि पनि त हामी छौँ नि। म पनि भोलि शिवरात्रिका दिन 71 वर्ष पुरा भएर 72 लाग्छु। तिथिको हिसाबले शिवरात्रि मेरो।